बढ्न थाल्यो सत्ता पक्ष र विपक्षी बीच टसल। अवैध प्रक्रियाबाट जन्मेकाले नैतिकताको कुरा गर्नु हास्यास्पद भएको विपक्षी दलहरूको प्रतिक्रिया। तत्काल संसदको हिउँदे अधिवेशन आह्वान नगरे कडा आन्दोलन गर्ने विपक्षीको चेतावनी। गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमायो, ओलीले राजीनामा दिँदा उचित हुन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घुर्की। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको आरोप। माधव नेपाललाई एमालेको ढोका बन्द रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीले कोशी प्रदेश सभापति राजेश तिमिल्सिनालाई पार्टीबाट निलम्बन गर्यो। रासोपाले कोशी प्रदेश सभापतिलाई निलम्बन किन गर्यो, यसबारेमा प्रस्तुत गर्नेछौँ समाचार, अन्तिमसम्म हेर्नुहोस्। रवि र छवि विरुद्ध चितवन प्रहरीको अनुसन्धान पुरा, प्रतिवेदन सरकारी वकिलको कार्यालयमा। जीबी राईको राहदानी रद्द गर्न कास्की अदालतको आदेश। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि इजरायलका राजदूत स्मुलिक ए वासले शिष्टाचार भेटघाट गरेका छन्। प्रधानमन्त्री र इजरायलका राजदूत बीच के भयो भेटघाटका क्रममा, यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा, हेर्नुहोस्। सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको गृहमन्त्री रमेश लेखकको भनाई। सार्वजनिक सेवा प्रसारणलाई स्वायत्त बनाइने सञ्चार मन्त्री पृथ्वीसुब्बा गुरुङको भनाई। निर्वाचन प्रणालीमा होइन शासकमा समस्या आएको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको भनाई। जलवायु न्यायका लागि सगरमाथा संवाद गर्ने वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। जिल्ला भूमि आयोग गठनले पायो पूर्णता, थप 6 जिल्लाका लागि अध्यक्ष नियुक्त। कुन कुन जिल्लामा को को अध्यक्ष नियुक्त भए यसबारेमा प्रस्तुत गर्नेछौँ पुरै समाचार आजको समाचारमा, हेर्नुहोस्। कास्कीका 35 शिक्षकले दिए सामूहिक राजीनामा, शिक्षकहरूले किन राजीनामा दिनु पर्यो यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। सुनको भाउ 2 दिनमा 2500 रुपियाँले बढ्यो, अमेरिकी डलरको भाउमा फेरि नयाँ कीर्तिमान। बङ्गलादेशलाई हराउँदै नेपाली पुरुष टोली खोखो विश्वकपको सेमिफाइनलमा र अन्डर 19 महिला T20 विश्वकप आजदेखि मलेसियामा सुरु हुँदै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। बढ्न थाल्यो सत्ता पक्ष र विपक्षी बीच टसल भन्ने प्रसङ्गबाट। संसदमा प्रतिनिधित्व गरेका 7वटा विपक्षी दलले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार असफल भएको निष्कर्ष निकालेका छन्। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार संयुक्त पत्रकार सम्मेलन गरी विपक्षी दलहरूले ओली सरकार असफल भएको निष्कर्ष सार्वजनिक गरेका हुन्। जुन उद्देश्य राखेर सत्ता गठबन्धन बनेको थियो ती काम केही पनि अगाडि बढेको छैन। संविधान संशोधन प्रधानमन्त्री आफैले 2087मा हुने भनिसक्नु भएको छ। अन्य सुशासनबारे भनेका कुरामा पनि सरकार ठिक उल्टो दिशातिर गइराखेको छ। यी गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकारमा बसिराख्ने प्रधानमन्त्री ओलीले नैतिक आधार गुमाएका छन्। पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, वर्तमान सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको विपक्षी 6 दलले आरोप लगाएका छन्। यो भन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन। संसद छलेर अध्यादेश ल्याउने बाटोमा सरकार हिँडेको छ। विगतमा पनि यस्तै हुँदै जाँदा संसद विघटन गर्ने अभ्यास भएको छ, प्रचण्डले भन्नुभयो। अहिले पनि सरकारले अधिवेशन बोलाइहाल्छ भन्ने विश्वास छैन, त्यसकारण अविलम्ब अधिवेशन बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउन माग गर्नेछौँ। सरकारको गलत क्रियाकलाप विरुद्ध प्रतिपक्षले जिम्मेवारी निर्वाह गरेको प्रचण्डको दावी छ। उहाँले सरकारका गलत क्रियाकलापको निरन्तर प्रतिरोध र प्रतिवाद गर्ने प्रश्न पार्नु भएको छ। प्रचण्डले ओली सरकार आफै ढल्ने 3वटा आधार समेत पेश गर्नुभएको छ। पहिलो आधारमा काङ्ग्रेस एमालेको गठबन्धन सरकार अप्राकृतिक भएकोले लामो समय नजाने उहाँको भनाइ छ। दोस्रो आधार संविधानको धारा 76(2) बमोजिम बनेको संयुक्त सरकार ढलेपछि उपधारा 3 अन्तर्गत बन्नुपर्नेमा फेरि उपधारा 2 अन्तर्गत नै बनेको र यो असंवैधानिक भएको प्रचण्डको जिकिर छ। तेस्रो आधार भनेको सरकार बनेदेखि नै भ्रष्टाचारीको संरक्षण गर्ने, योग्य तथा क्षमतावान कर्मचारीको हुर्मत लिने, अपारदर्शी गतिविधि गर्ने जस्ता कार्यले आम जनतामा चरम निराशा देखिएको भन्दै उहाँले ओली सरकार लामो समय नटिक्ने जिकिर गर्नुभयो। तर सरकारमाथि विपक्षी दलले लगाएको आरोपलाई सत्ता घटकका नेता खण्डन गर्दछन्। एमालेका उपमहासचिव प्रदीप ज्ञावालीले विगतमा आफ्नो पार्टीलाई विभाजन गर्न चालिरहेको संसद रातारात बन्द गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भूमिका खेल्ने व्यक्तिले नैतिकताको कुरा गर्नु औचित्यहीन भएको बताउनुहुन्छ। उहाँहरू नै नैतिकताको कुरा गर्दै हुनुहुन्छ जसले 2078 साल भदौ 1 गते चलिरहेको संसद रातारात बन्द गरी एमाले विभाजन गर्न अध्यादेश ल्याउनुभयो। यस्ता अवैध प्रक्रियाबाट जन्मेकाले नैतिकताका कुरा गर्नु हास्यास्पद छ, उहाँले कुरा गर्दै भन्नुभयो। उहाँले भन्नुभयो, सरकारले ल्याएको अध्यादेशलाई सरकारको आयुसँग जोड्नुको कुनै सम्बन्ध छैन। काङ्ग्रेस र एमाले बीच दूरी बढाएर सत्ता पाउन सकिन्छ कि भन्ने निराशाको अभिव्यक्ति हो। यसको कुनै जवाफ दिनुपर्ने आवश्यकता छैन। सत्ताको मुख्य घटक नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सत्ताबाट बाहिरिँदाको छटपट्टिकै परिणामस्वरूप विपक्षी दलहरूको यस्तो अभिव्यक्ति आएको आरोप समेत लगाउनुभयो। हामी जनताको काममा निरन्तर अगाडि बढिरहेका छौँ। संसद नचलिरहेको बेला सरकारले अध्यादेश ल्याएको हो। संसद अधिवेशन चल्ने बित्तिकै प्रतिस्थापन विधेयक पेश गर्नेछौँ। पहिलो कुरा अध्यादेश ल्यायो भन्दा पनि त्यसमा विषयवस्तु कस्ता छन् अध्ययन गर्नु पर्यो, उहाँले प्रश्न उठाउनुभयो। यसरी हेर्ने हो भने सत्ता पक्ष र विपक्षी बीच टसल बढ्न थालेको छ। सत्ता पक्षले आफ्नो सरकार टिकाउनका लागि प्रयास गरिराखेको छ भने विपक्षी सत्ता ढलाउन प्रयासरत रहेको देख्न सकिन्छ। सरकार निरङ्कुश र स्वेच्छाचारी भएको भन्दै सत्ता विपक्षी राजनीतिक दलले संसदलाई छलेर गम्भीर प्रकृतिका अध्यादेश ल्याएको भन्दै सरकारमाथि नैतिक प्रश्न उठाएका छन्। शुक्रबार प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसहित 7 विपक्षी राजनीतिक दलको बैठकपछि पत्रकार सम्मेलन गरेर ती दलका नेताहरूले सरकारले ल्याएको अध्यादेश लगायतका काम कारबाहीलाई लिएर औचित्यमाथि नै प्रश्न उठाउँदै कडा शब्दमा विरोध गरेका हुन्। संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गरी सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, सात दलले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास भएको खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। सरकारमाथि विपक्षी दलले लगाएको आरोपलाई सत्ता पक्षका नेताहरूले भने अवैध प्रक्रियाबाट जन्मेकाहरूले नैतिकताको कुरा गर्नु हास्यास्पद रहेको प्रतिक्रिया दिएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले भने उहाँहरू के नैतिकताको कुरा गर्दै हुनुहुन्छ जसले 2078 साल भदौ 1 गते चलिरहेको संसद रातारात बन्द गरी एमाले विभाजन गर्ने अध्यादेश ल्याउनुभयो। उहाँले यस्तो अवैध प्रक्रियाबाट जन्मेकाहरूले नैतिकताको कुरा गर्नु हास्यास्पद भएको बताउनुभयो। यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सत्ताबाट बाहिरिँदाको छटपट्टिका कारण विपक्षी दलहरूले सरकारलाई अनावश्यक आक्षेप लगाएको टिप्पणी समेत गर्नुभएको छ। छवटा विपक्षी दलले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार बसेको विपक्षी दलको बैठकपछि संयुक्त वक्तव्य जारी गर्दै विपक्षी दलले सरकारले संसदको अधिवेशनको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने चेतावनी दिएका हुन्। साथै उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे कडा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा वर्तमान गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको उल्लेख गरिएको छ। संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, वक्तव्यमा भनिएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाकारी निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ। यस्तै देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको भन्दै विपक्षी दलहरूले आरोप समेत लगाएका छन्। विपक्षी दलहरूले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान नगरे कडा आन्दोलन गर्ने विपक्षीको चेतावनी आए पछाडि सत्तारूढ दलहरू हच्किन पुगेका छन्। यसैबीच विपक्षी छ दलले गठबन्धनले सत्ता सञ्चालनको नैतिक आधार गुमाएको निष्कर्ष निकालेका छन्। शुक्रबार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नेसपा र राजमोको संयुक्त बैठकले गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाएको बताएका हुन्। विपक्षी दलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। उनीहरूले बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयन जनविरोधी कार्यले जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रश्न भएको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिँदा उचित हुने उल्लेख गर्नुभएको छ। विपक्षी दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभयो, संविधान संशोधन प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन आदि इत्यादिका बारेमा उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकार बस्ने आधार गुमेको बताउनुभयो। नैतिकताको आधारमा सरकारले राजीनामा दिनु नै उचित हुन्छ, यसको अर्थ हामी सरकारमा जान खोजिएको भन्नु हुँदैन, उहाँले प्रस्ट्याउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गर्नुभएको छ। शुक्रबार संसद भवन बानेश्वरमा बसेको विपक्षी दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले सरकारले अलोकतान्त्रिक काम गरेको भन्दै वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गर्नुभएको हो। संविधान संशोधनका लागि भन्दै रातारात सरकार परिवर्तन गर्ने र अहिले 2087मा मात्रै संशोधन हुन्छ भन्ने अभिव्यक्तिको प्रधानमन्त्रीले जवाफ दिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधनका लागि मात्रै 2087सम्म प्रधानमन्त्री केपी ओलीलाई टिकाउन नसकिने स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले सरकार परिवर्तन मुख्य चासोको विषय नभएको र आफूहरूले जनताको चासोलाई उजागर गर्न मात्र खोजेको तर्क प्रस्तुत गर्नुभयो। सरकारले सदनलाई व्यवस्था गरी मनपरी ढङ्गले आग्रह पूर्वाग्रह साथ चल्न थाले सडक र सदनबाट सशक्त सङ्घर्ष गर्ने पनि उहाँले चेतावनी दिनुभयो। उहाँले विपक्षी दलले जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने र सरकारको गलत कामको जनतामाझ नाङ्गेझार बनाउने धारणा व्यक्त गर्नुभयो। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव नेपाल बाहेक एकीकृत समाजवादीका सबै नेतालाई एमालेमा स्वागत गर्ने बताउनु भएको छ। प्रेस चौतरी नेपालबाट विभाजन भएर बनेको प्रेस सङ्गठनका अध्यक्ष विश्वमणि सुवेदी सहितका पत्रकारलाई शुक्रबार प्रेस चौतरी नेपालमा भित्राउँदै पोखरेलले माधव नेपालले एमाले फुटाएर ठूलो गल्ती गरेको भन्दै उनका लागि एमालेको ढोका खुला नभएको उद्घोष गर्नुभएको हो। माधव नेपालले एमालेबाट अलग्गिएर जीवनको सबभन्दा ठूलो भुल गरेको समेत उहाँले उल्लेख गर्नुभयो। नेतृत्वले जनताको भावनालाई बुझ्न नसक्दा बेला बखतमा दुर्घटना हुने गरेको उहाँको भनाइ छ। त्यही दुर्घटनामा माधव नेपाल पनि परेको पोखरेलले स्पष्ट पार्नुभयो। एमालेभित्र लामो जीवन बिताएका र योगदान गरेका नेता कार्यकर्ताले आफ्नो भविष्य सुरक्षित गर्ने हो भने समाजवादीमा अल्मलिन नहुने उहाँको भनाइ छ। त्यस्तै उहाँले सरकारी दल विभाजनको अध्यादेश ल्याउला र आफ्नो पार्टी सकिएला भन्ने चिन्ता माधव नेपाललाई भएको उल्लेख गर्नुभयो। महासचिव पोखरेलले देशका पक्षमा उभिएको कारण केपी ओलीमाथि आक्रमण भएको र ओलीमाथिको आक्रमण मुलुकमाथिको आक्रमण भएको तर्क समेत गर्नुभयो। कार्यक्रममा एकीकृत समाजवादीको जनवर्गीय सङ्गठन समाजवादी प्रेस सङ्गठनका अध्यक्ष विष्णुमणि सुवेदीसँगै सङ्गठनको उपाध्यक्ष सबिन शर्मा, महासचिव रामकुमार एलन, सचिव नेपोलियन चेपाङ, कोषाध्यक्ष कृपा भण्डारी लगायतको केही केन्द्रीय सदस्यहरू प्रेस चौतारीमा फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कोशी प्रदेशका सभापति राजेश तिमिल्सिनालाई निलम्बन गरेको छ। पार्टी केन्द्रीय अनुसन्धान आयोगका प्रमुख भरतमणि देवकोटाले तिमिल्सिनालाई निलम्बन गरिएको जानकारी गराउनु भएको छ। तिमिल्सिनाको पार्टी निलम्बित महामन्त्री मुकुल ढकाललाई जिम्मेवारी फर्काउन पत्र लेखेकाले निलम्बन गरिएको रासोपाले जनाएको छ। सहारा चितवन बहुउद्देश्य सहकारीको बचत अपचलनमा चितवन प्रहरीले रवि लामिछाने, छविलाल जोशी लगायत 14 जना विरुद्ध अनुसन्धान पूरा गरेर शुक्रबार जिल्ला न्यायाधिवक्ता सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। यो प्रकरणमा यसअघि नै 17 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्न भन्दै निर्देशन बमोजिम प्रहरीले पूरक अनुसन्धान गरेको हो। प्रहरी कार्यालयबाट पूरक प्रतिवेदन आइसकेको र अध्ययन बाँकी नै रहेको जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद दुईटेलले जानकारी दिनुभयो। प्रहरीबाट प्रतिवेदन प्राप्त भएको छ, अध्ययन गर्न बाँकी नै छ। अध्ययन गरेर अदालतमा मुद्दा लैजान 1-2 दिन लाग्न सक्छ, जिल्ला न्यायाधिवक्ता लुइटेलले भन्नुभयो। चितवन प्रहरीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी ज्ञान कुमार महतोले थप 14 जनालाई प्रतिवादी बनाउन राय पठाएको उल्लेख गर्नुभयो। पूरक प्रतिवेदनमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल लगायत 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय छ। त्यसैगरी सहकारीको रकम गएको 7वटा कम्पनीलाई पनि मुद्दा चलाउनु पर्ने देखिएको छ। सरकारी वकिलको कार्यालयले यसमा अध्ययन गरेर त्यही अनुरूपको माग दाबीसहित अदालतमा मुद्दा जानेछ, डीएसपी महतले भन्नुभयो। सहारा चितवन बहुउद्देश्य सहकारीको बचत रकम हिनामिना भएको भनेर 2080 असोज 9मा चितवन प्रहरीमा जाहेरी परेको थियो। लगभग एक वर्ष लगाएर चितवन प्रहरीले गरेको अनुसन्धानको आधारमा गत असोज 8 गते 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। साथै मुद्दा दायर गर्दा जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम गएको देखिएको गोर्खा मिडियाको थप अनुसन्धान गर्न पनि प्रहरीलाई निर्देशन दिएको थियो। प्रहरीले यस विषयमा बल्ल अनुसन्धान पूरा गरेको हो।
पोखराको सूर्यदर्शन सहकारी ठगीमा फरार गीतेन्द्र बाबु अर्थात् जीवी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले उहाँको राहदानी रद्द गर्न आदेश दिएको हो। राहदानी रद्द गर्न राहदानी विभागमा पत्र पठाउने निर्णय भएको कास्की अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा विचाराधीन छन्। मुद्दा प्रक्रियामा सहभागी नभइराखेको अवस्था छ। विदेशमा रहेको भन्ने जानकारीका आधारमा राहदानी रद्द गरी लिन सकिन्छ भन्ने उद्देश्यले अदालतले राहदानी रद्द गर्न अनुमति दिएको हो, उहाँले भन्नुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिल कार्यालय मार्फत जीवीलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राहदानी रद्द गर्न माग गर्दै अदालतमा निवेदन दिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि इजरायलका राजदूत स्मुलिक एवासले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार अपराह्न भएको भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयका साथै सूचना प्रविधि, लगानी, पर्यटन र रोजगारी, कृषिको आधुनिकीकरण, शिक्षा, संस्कृति लगायत पारस्परिक साझेदारीका बारेमा विचार विमर्श भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस अवसरमा राष्ट्रिय सभाका सदस्य एवं इजरायलका लागि पूर्व नेपाली राजदूत डाक्टर अन्जान शाक्य र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको समेत सहभागिता रहेको थियो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकका महत्त्वपूर्ण व्यक्तिगत विवरण दुरुपयोग नहुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले नागरिकको व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा सरकारले लिएको उल्लेख गर्नुभयो। उहाँले जनतालाई सहज तथा सरल सेवा दिन, अपराध नियन्त्रण गर्न तथा सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री लेखकले सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको निष्कर्षसहित सरकार अघि बढिसकेको बताउँदै डाटा लिक हुने समस्या र सर्भरमा आउने समस्यामा सरकार गम्भीर रहेको प्रश्न पार्नुभयो। उहाँले राज्यले नागरिकका सबै डाटाहरू सरकारले नराख्ने हो भने को नागरिक कहाँ छ, उसको आमा बुबाको नाम के हो, घर कहाँ हो भन्ने जानकारी सरकारलाई नहुने उल्लेख गर्नुभयो। सरकारले नागरिकको विवरण दुरुपयोग हुन नदिने र व्यक्तिको विरुद्ध गोपनीयताको खिलाफ डाटाहरू प्रयोग नहुने विश्वास दिलाउनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने कि नगर्ने भन्ने प्रश्न पेचिलो रहेको बताउँदै अनिवार्य नगर्ने हो भने वितरण हुँदैन, गर्ने हो भने कतिपय नागरिकलाई दुःख भइरहेको छ, उहाँले भन्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारणलाई स्वायत्त बनाइएको बताउनु भएको छ। यसलाई जनसरकारका विषयमा राज्यलाई झकझकाउने निकायको रूपमा विकास गर्न खोजिएको पनि उल्लेख गर्नुभयो। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागद्वारा शुक्रबार यहाँ आयोजित नेपालमा सार्वजनिक सेवा प्रसारण नीति संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सार्वजनिक सेवा प्रसारणमा सत्ता शक्तिको छाया पर्न दिन हुँदैन भन्नेमा सरकार सहमत रहेको बताउनुभयो। समावेशिता, पारदर्शिता र जनमुखी शासन स्थापनाको उद्देश्य पूर्ति गर्न सार्वजनिक सेवा प्रसारण प्रणाली सुरु गरिएको पनि उहाँको भनाइ छ। सरकारी स्वामित्वको रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण सेवाको विश्वव्यापी मान्यता अनुरूप लैजान संसदले गत असोज 22 गते सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक पारित गरेको थियो। सोही अनुसार गत कार्तिक 23 गतेदेखि रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारण सेवामा गाभिएका छन्। नेपालको मिश्रित निर्वाचन प्रणालीमा नभई शासन गर्ने राजनीतिक दलका नेताहरूमा समस्या रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले बताउनु भएको छ। निर्वाचन प्रणाली परिवर्तन गर्ने भए पुनः समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने उहाँको सुझाव छ। संसदीय मामिला पत्रकार समाजले शुक्रबार काभ्रेमा आयोजना गरेको निर्वाचन प्रणाली सुधारको बसबारेको छलफल कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले निर्वाचन प्रणाली भन्दा पनि शासन सञ्चालन गर्ने नेताहरूमा समस्या रहेको उल्लेख गर्नुभयो। नेपालको निर्वाचन प्रणालीमा होइन, शासन सञ्चालन गर्ने व्यक्तिमा समस्या छ, उहाँले भन्नुभयो। अब निर्वाचन प्रणालीमा सुधार गर्ने हो भने पुनः समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। पुनः प्रत्यक्ष निर्वाचन प्रणालीमा गयौँ भने झन असजिलो पर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीका कारण चुनाव खर्चिलो हुँदै गएको पनि उप्रेतीको भनाइ छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेद्वारले गर्ने खर्च उम्मेद्वारसँग मतदाताको खर्चको आश गर्ने गलत प्रवृत्ति रहेको पनि उहाँको भनाइ छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेद्वारले खर्च गर्छन्। समानुपातिक निर्वाचन प्रणालीमा राजनीतिक दलले खर्च गर्नुपर्ने भएकाले प्रत्यक्षमा जस्तो खर्चिलो हुँदैन, उहाँले भन्नुभयो। पूर्ण समानुपातिक प्रणाली अपनाउँदा सरकार गठनका लागि बहुमत पुग्दैन भन्ने भाष्य पनि गलत भएको उप्रेतीको भनाइरहेको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु न्याय सम्बन्धी विषय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यले सगरमाथा संवाद आयोजनाको तयारी गर्न लागि बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले शुक्रबार आयोजना गरेको स्वच्छ वायु अधिकार र जलवायु न्याय सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको तयारी बैठकमा मन्त्री शाहीले उक्त भनाइ राख्नु भएको हो। कार्यक्रममा मन्त्री शाहीले उपलब्ध अवसरहरू र स्वच्छ प्रविधिको उपयोग गरेर नेपालले अन्य देशले गरेका गल्ती नदोहोऱ्याई दिगो विकासको मार्ग अपनाउन सक्छ भन्ने विषयमा जोड दिनुभयो। सो अवसरमा मन्त्री शाहीले हाल वन मन्त्रालयको समन्वयमा अन्य मन्त्रालयको सहभागितामा जलवायु परिवर्तन सम्बन्धी 10 वर्षे योजना राष्ट्रिय निर्धारित योगदान बनाउने तयारीमा रहेको जानकारी समेत गराउनु भएको छ। जिल्ला जिल्लामा गठन हुने भूमि आयोगले पूर्णता पाएको छ। बाँकी रहेका 6 जिल्लामा भूमि आयोग गठन भएसँगै जिल्ला आयोगले पूर्णता पाएको हो। सोमबार 71 जिल्लाका भूमि आयोगका अध्यक्षले शपथ गरेकोमा प्राविधिक कारणले छुट्न गएका 6 जिल्लाका अध्यक्षलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ ग्रहण गराउनु भएको छ। यसअनुसार भूमि समस्या समाधान आयोगको रौतहट जिल्ला अध्यक्षमा अखिलेश्वर चौधरी, जुम्लामा सुरत बहादुर शाही, बझाङमा प्रयागराज जोशी, तेह्रथुममा गणेश बहादुर सुदम्बा, कञ्चनपुरमा नेत्र प्रकाश पन्त र सप्तरीमा अखिलेश कुमार झा रहनु भएको छ। कार्यक्रममा मन्त्री अधिकारीले भूमि आयोगमा अध्यक्ष नियुक्त भएसँगै आगामी हप्ताभित्र सबै जिल्लामा भूमि आयोगले पूर्णता पाउने उल्लेख गर्नुभयो। जिल्ला भूमि समस्या समाधान आयोगमा एक अध्यक्षसहित 5 जनाको आयोग बन्ने व्यवस्था छ। कार्यक्रममा मन्त्री बलराम अधिकारीले सरकारले अहिले ल्याएको अध्यादेश भूमिहीन र सुकुम्बासी समस्या समाधान गर्न भएको उल्लेख गर्नुभयो। संसद मार्फत ऐन संशोधन गर्दा लामो समय लाग्ने भएकाले अध्यादेश ल्याइएको मन्त्री अधिकारीको भनाइ छ। अध्यादेशबारे प्रतिपक्षी दलको विरोधलाई लक्षित गर्दै उहाँले सरकारको विरोध गर्नु नै प्रतिपक्षको धर्म भएको भन्दै अध्यादेशको विरोध गर्नुको तुक नभएको उल्लेख गर्नुभयो। कास्कीका 35 स्थायी शिक्षकहरूले सामूहिक राजीनामा दिएका छन्। अध्यादेश मार्फत यसअघिका शिक्षकलाई समेत योगदानमा आधारित निवृत्त भरणको व्यवस्था लागू गरेको विरोधमा उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले शुक्रबार शिक्षा विकास तथा समन्वय इकाइ मार्फत शिक्षा मन्त्रालयमा राजीनामा पेश गरेका छन्। पीडित शिक्षक कीर्तिराज ढकालले सरकारले दिएको पीडा सहन नसकेर राजीनामा दिएको बताउनुभयो। देश र माटोको माया गर्नुपर्छ भनेर सिकाउने हामीहरूलाई अदूरदर्शी नेतृत्वले दिएको चोट बोकेर विद्यार्थीलाई के सिकाउने अन्यलमा छौँ उहाँले भन्नुभयो। सरकारले गरेको यस निर्णयबाट हामीलाई पर्ने आर्थिक र मानसिक मर्का सहन नसकी आजकै मितिबाट लागू हुने गरी यो सामूहिक राजीनामा पेश गरेका छौँ। 2074 साल चैत्र 4 गतेबाट हालसम्म स्थायी नियुक्त लिएका शिक्षकहरूमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेको पीडित शिक्षकहरूको गुनासो छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत भूतप्रवाही कानुनको निर्माण गरी अध्यादेश जारी गरिएको अवस्था छ उहाँले भन्नुभयो। अध्यादेशको कार्यान्वयनले 6 वर्ष खाइपाई आएको तलबबाट समेत हिसाब गरी निवृत्ति भरण कोषमा दाखिला गर्नुपर्ने भएको छ। राजीनामा स्वीकृत नहुँदासम्म पठन पाठन भने नरोक्ने उहाँहरूले बताउनु भएको छ। सामूहिक राजीनामा बुझेपछि कास्कीका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लोकनाथ आचार्यले राजीनामा पत्र सम्बन्धित निकायमा पठाउने जानकारी दिनुभयो। सरकारले ल्याएको केही नेपाल ऐन संशोधन अध्यादेश सहित 4 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले गत पुस 29 गते जारी गर्नुभएको थियो। सुनको भाउ बिहिबार भन्दा शुक्रबार दुई दिनमै तोलामा 2500 रुपियाँले बढेको छ। सुनको भाउ शुक्रबार एकै दिन तोलामा 1300 रुपियाँले बढेर 1,57,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार सुनको भाउ तोलामा 1200 रुपियाँले बढेर 1,56,600 रुपियाँ पुगेको थियो। पछिल्लो 3 दिनदेखि सुनको भाउ लगातार उकालो लागेको छ। त्यस्तै शुक्रबार चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले बढेको छ। चाँदीको भाउ शुक्रबार तोलाको 1890 रुपियाँ रहेको महासंघले जनाएको छ। बिहिबार चाँदीको भाउ तोलाको 1880 रुपियाँ कायम भएको थियो। यता अमेरिकी डलरको भाउमा फेरि नयाँ कीर्तिमान कायम भएको छ। लगातार उकालो लागेको अमेरिकी डलरको भाउ शुक्रबार पनि बढेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार शुक्रबार अमेरिकी डलरको एकको खरिद दर 138 रुपियाँ 19 पैसा र बिक्री दर 138 रुपियाँ 70 पैसा कायम भएको छ। यस्तै European euro, Australian dollar, Singapore dollar, Saudi Arabian riyal, Qatari riyal, UAE dirham, Malaysian ringgit, South Korean won, Kuwaiti dinar, Bahrain dinar र ओमानी रियलको भाउ पनि बढेको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपियाँ 17 पैसा र बिक्री दर 142 रुपियाँ 79 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 85 रुपियाँ 83 पैसा र बिक्री दर 86 रुपियाँ 20 पैसा रहेको छ। सिङ्गापुर डलर एकको खरिद दर 101 रुपियाँ 7 पैसा र बिक्री दर 101 रुपियाँ 51 पैसा निर्धारण गरिएको छ। यस्तै साउदी अरेबियन रियल एकको खरिद दर 37 रुपियाँ 83 पैसा र बिक्री दर 37 रुपियाँ 99 पैसा। कतारी रियल एकको खरिद दर 37 रुपियाँ 92 पैसा र बिक्री दर 38 रुपियाँ 8 पैसा कायम भएको छ। युएई दिराम एकको खरिद दर 37 रुपियाँ 62 पैसा र बिक्री दर 37 रुपियाँ 79 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 69 पैसा र बिक्री दर 30 रुपियाँ 83 पैसा। कुवेती दिनार एकको खरिद दर 447 रुपियाँ 80 पैसा र बिक्री दर 441 रुपियाँ 74 पैसा, बहराइन दिनार एकको खरिद दर 366 रुपियाँ 61 पैसा र बिक्री दर 368 रुपियाँ 20 पैसा तथा ओमानी रियल एकको खरिद दर 358 रुपियाँ 95 पैसा र बिक्री दर 360 रुपियाँ 51 पैसा तोकिएको छ। बङ्गलादेशलाई हराउँदै नेपाली पुरुष टोली खोखो विश्वकपको सेमिफाइनलमा पुगेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा शुक्रबार भएको क्वार्टर फाइनलमा नेपालले बङ्गलादेशलाई 67-18ले हरायो। नेपाल समूह चरणमा दोस्रो स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको हो। नेपाली पुरुष टोलीले समूह चरणको पहिलो खेलमा भारतसँग हारे पनि दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई हराएको थियो। यस्तै शुक्रबार भएको खोखो विश्वकपको महिलातर्फ इरानलाई हराउँदै नेपाली टोली सेमिफाइनलमा पुगेको छ। प्रतियोगितामा आज सेमिफाइनलका खेल हुनेछन् भने आइतबार फाइनल हुनेछ। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेट आजदेखि मलेसियामा सुरु हुँदैछ। उद्घाटन खेलमा आज बिहान 8:15 बजे अस्ट्रेलिया र स्कटल्यान्ड खेल्दैछन्। नेपालले आज दिउँसो 12:15 बजे बङ्गलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले समूह चरणको दोस्रो खेलमा आउँदो सोमबार स्कटल्यान्डसँग र तेस्रो तथा अन्तिम खेलमा माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, मलेसिया, श्रीलङ्का र वेस्ट इन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका छन्। समूह सीमा न्युजिल्यान्ड, नाइजेरिया, सामोआ र दक्षिण अफ्रिका छन्। समूह डीमा नेपाल, अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेका छन्। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको फाइनल खेल माघ 20 गते हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।